आजको यस भिडियोमा तपाईलाई म आफूलाई आवश्यक परेको सामान दराज अनलाइनबाट कसरी किन्ने, त्यो पनि सस्तो मूल्यमा हो, यसैसँग सम्बन्धित भिडियो रहनेछ आजको लागि। भने आजको यस भिडियोमा तपाईलाई मैले प्यानल लाइट अर्डर गरेको छु, जस्ताको त्यस्तै तपाईलाई देखाउन चाहन्छु।
दराज अनलाइनबाट कुनै पनि सामान मगाउनको लागि अथवा अर्डर गर्नको लागि तपाईको सुरुमा दराजमा आफ्नो अकाउन्ट हुनु जरुरी छ। त्यसपछि मात्रै तपाईले कुनै पनि सामानहरू अर्डर गर्न सक्नुहुनेछ। तपाईको अकाउन्ट छ भने अब तपाईले आफ्नो मोबाइल एप्लिकेसन दराजलाई ओपन गर्नुहोला र सुरुमा तपाईले यहाँ मोर भाउचर भनेर देख्न सक्नुहुनेछ, यहाँ जानुहोला। कुनै पनि भाउचरहरू छ भने तपाईले कलेक्ट गर्न सक्नुहुनेछ क्या। जस्तो यहाँ कलेक्ट भनेर चाहिँ गऱ्यौँ भने कलेक्ट हुन्छ क्या। कति रुपियाँसम्मको, जस्तो 799को चाहिँ सपिङहरू गर्दा 130सम्मको चाहिँ हामीलाई केही हुन्छ छुट होइन। अब जस्तो अर्को एउटा भाउचर छ यहाँ मुनि, यसरी केही भाउचरहरूलाई चाहिँ हामीले यहाँ कलेक्ट गर्नुपर्ने हुन्छ, पछि काम आउन सक्छ। अब म चाहिँ आज यस भिडियोमा तपाईँहरूलाई चाहिँ एउटा RL 24 light चाहिँ अर्डर गरेर देखाउन गइरहेको छु। अब जस्तो कुनै पनि लाइट होइन अर्डर गर्नु पर्यो भने सुरुमा त्यो RL 24 त्यहाँ माथि टाइप गर्नु होला होइन, त्यसपछिबाट अर्डर गर्ने तरिका सिकाउने छु भने तपाईँले पनि यो लाइटलाई लिनु पर्यो भने म यसै भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु होइन। र मैले छान्दै जाँदाखेरि सस्तो मूल्यमा एउटा यहाँ RL 24को एउटा चाहिँ प्यानल लाइट यहाँ भेटेको छु होइन। अब यो लाइटलाई म यहाँबाट कसरी किन्ने कसरी लिने यहाँ किनेर देखाउन गइरहेको छु। अब यसको लागि यहाँ तपाईँले बाई now भनेर तल देख्न सक्नुहुनेछ भने यसको बारेमा पहिला तपाईँले हेर्न पनि सक्नुहुनेछ। एकजनाले चाहिँ सोल्ड गरिसक्नु भएको छ, किनिसक्नु भएको रहेछ यो लाइट होइन। अब यहाँ बाई now भन्ने एउटा अप्सन छ, 2475 लेखिएको छ। यो एकदम सस्तोमा मैले भेटेको हुनाले यसलाई चाहिँ मैले यहाँनिर लिन खोजिरहेको छु। कति पिस लिने यहाँ माथि देखाउँछ, तपाईँले हेर्न सक्नुहुनेछ। एउटा लिने कि दुईवटा लिने कि तिनवटा लिने होइन, यहाँ प्लस गर्दै जानुपर्ने हुन्छ अथवा माइनस गरेर 1 मैले राखेको छु भने यहाँ चाहिँ तपाईँले भाउचरबाट 75 रुपियाँ चाहिँ मलाई डिस्काउन्ट भएको छ होइन। अब यहाँ चाहिँ जम्मा तपाईँको चाहिँ मलाई 2600 रुपियाँमा चाहिँ मैले यो चाहिँ प्राप्त गर्नेछु भनेर यहाँनिर देखाइएको छ। अब 2600 रुपियाँमा मैले यो चाहिँ पाउनेछु। यहाँ प्लेस अर्डर भन्ने छ, प्लेस अर्डर गर भन्ने छ। म यहाँ चाहिँ आएर प्लेस अर्डर गर्न गइरहेको छु। मैले यहाँ प्लेस अर्डरमा क्लिक गरिसकेको छु। प्लेस अर्डरमा क्लिक गरिसकेपछि अब मैले केबाट गर्ने त, पछि पे गर्न पनि सकिन्छ, अहिले पैसा तिरेर गर्न पनि सकिन्छ होइन। अब यसलाई चाहिँ मैले यहाँनिर टोटल अमाउन्ट 2600 रुपियाँ यहाँ देखाइरहेको छ। क्यास अन डेलिभरी भनेर देखाइएको छ। क्यास अन डेलिभरी भनेर चाहिँ पछि पैसा तिर्ने गरी आइएमई पे भन्ने छ, आइएमईबाट तिर्ने कि ई सेवाबाट तिर्ने कि जेबाट गर्न पनि मिल्छ। म चाहिँ क्यास अन डेलिभरी पछि पैसा तिर्छु 2600 रुपियाँ भनेर गर्छु र पछि तिर्ने हुँदा चाहिँ 10 रुपियाँ हामीले क्यास पेमेन्ट फी पनि तिर्नुपर्ने हुन्छ। अहिले तत्काल तिर्यो भने चाहिँ 2600 मात्रै लाग्छ, सामान पाएपछि तिर्दा चाहिँ 2610 रुपियाँ पर्छ। अब चाहिँ म पछि क्यास तिर्ने गरी 2610 रुपियाँ बरु तिरेर गर्न चाहन्छु। मैले यहाँ कन्फर्म अर्डर पनि गरिसकेको छु है त। तपाईँले यहाँ देख्न सक्नुहुनेछ अर्डर रिसिप्ट भनेर आइसकेको छ होइन। मैले अर्डर गरिसकेको छु। तपाईँले पनि यसै गरी अर्डर गर्न सक्नुहुनेछ। अब यहाँनिर भ्यू अर्डरमा गएर हामीले हेर्न सक्नेछौँ होइन, हामीले किनेको लाइट कुन हो, के कस्तो छ भनेर चाहिँ हामीले यसको बारेमा अझ डिटेलमा हेर्न सक्नेछौँ। र यसलाई हामीले चाहिँ क्यान्सल गर्न चाह्यौँ भने यहाँ क्यान्सल भन्ने बटन छ, त्यो क्यान्सल पनि गर्न सक्नेछौँ अर्डर गरेको सामानलाई। अब यहाँ भ्यू अर्डर समरी भन्ने छ, तल तल देख्न सक्नुहुनेछ। मैले भ्यू अर्डर समरीमा चाहिँ क्लिक गरेँ भने यहाँ सम्पूर्ण कुराहरू देख्न सकिनेछ। 2550 रुपियाँ अनि यसका फीहरू दराज भाउचरबाट 75 रुपियाँ कम भएको छ मलाई र पछि मैले सामान पाएपछि पे गर्ने हुँदा 10 रुपियाँ मलाई एक्स्ट्रा चार्ज लागेको छ। सबै गर्दाखेरि 2610 रुपियाँ चाहिँ मेरो पर्न गएको छ भन्ने कुरा हो।
मैले किनेको जस्तै प्यानल लाइट तपाईँ पनि दराज अनलाइनबाट अर्डर गर्न चाहनुहुन्छ भने यसै भिडियोको डिस्क्रिप्सनमा मैले उक्त प्यानल लाइटको लिङ्क राखिदिनेछु। उक्त लिङ्कमा गएर तपाईँले पनि सजिलैसँग अर्डर गर्न सक्नुहुनेछ। हाम्रो यस भिडियो तपाईँलाई कस्तो लाग्यो? यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।